दर्शकवृन्द, इरानमा सयौंको संख्यामा जम्मा भएका विद्यार्थीहरूले विमान दुर्घटनाका सम्बन्धमा सरकारी अधिकारीले पहिले झुट बोलेको भन्दै विरोध प्रदर्शन गरेका छन्। गएको बुधबार तेहरानबाट किएभका लागि उडेको युक्रेनी विमान उडेको केही बेरमै दुर्घटनामा परेको थियो। सो दुर्घटनामा विमानमा रहेका सबै 176 जनाको ज्यान गयो। सोही बिहान इरानले इराकमा रहेका अमेरिकी सैनिकको बेस क्याम्पलाई लक्षित गरेर एक दर्जनभन्दा बढी मिसाइल आक्रमण गरेको थियो। पश्चिम राष्ट्रहरूले इरानले गरेको मिसाइल आक्रमणकै कारण युक्रेनी विमान दुर्घटनामा परेको बताएका थिए। इरानले भने सो कुरा अस्वीकार गर्दै आएको छ। तर शनिबार इरानी आर्मीले वक्तव्य जारी गरेर आफ्नो तर्फबाट प्रहार भएको मिसाइलकै कारण विमान खसेको भन्दै माफी मागेको हो। सो आक्रमण नियतवश नरहेको स्पष्ट पारेको इरानी सेनाले घटना गम्भीर मानवीय त्रुटिका कारण भएको उल्लेख गरेको छ। इरानका राष्ट्रपति हसन रुहानीले पनि घटनाप्रति गम्भीर दुःख व्यक्त गरेका छन्। तर सुरुमा विमान दुर्घटना आफ्नो कारणले नभएको भनेर झुट बोलेको भन्दै तेहरानमा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। कम्तीमा तेहरानका दुई विश्वविद्यालय अगाडि प्रदर्शन भएको र प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्न ग्यास प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीहरूको समर्थनमा ट्विट गरेको छन्।
दर्शकवृन्द, नदी उत्खननको विरोध गर्ने दिलीप कुमार महतोलाई कसर उद्योगीहरूले फलामको रडले घोचेर घाइते बनाई उनको शरीरमाथि टिपर चलाएको खुलेको छ। धनुषा मिथिला नगरपालिका 5 श्रीनगरका 24 वर्षीय दिलीप महतोको शुक्रबार बिहान 4 बजे झिसमिसेमै टिपर चलाएर हत्या गरिएको थियो। यद्यपि प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानका क्रममा पहिला फलामको लिभरले उनीमाथि प्रहार गरी घाइते बनाएर उनीमाथि टिप्पर चलाएको बाहिर आएको छ। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय धनुषाले शनिबार राति 9 बजे पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार दिलीपको दाहिने कोखमा 4 जना मिलेर फलामको लिभरले घोचेर खोलामा सुताई ना 7 ख 6413 नम्बरको टिपरले किचेर हत्या गरिएको थियो। धनुषाका प्रहरी प्रमुख एसपी रमेश कुमार बस्नेतका अनुसार खोलामा टिपरले बालुवा गिटी चोरी गरी लगिरहेको थाहा पाएपछि ओमप्रकाश भनिने दिलीप टिप्पर समात्न गएका थिए। त्यही क्रममा कसर उद्योगी सोही ठाउँका 27 वर्षीय विपिन महतो, महोत्तरी बर्दिवास नगरपालिका 9 बस्ने ना 7 ख 6413 नम्बरका टिप्पर चालक 34 वर्षीय मुनिन्द्र महतो, बर्दिवासकै वार्ड नम्बर 2 निवासी लोडर चालक 24 वर्षीय जितेन्द्र कुमार महतो र धनुषाको मिथिला नगरपालिका 5 बस्ने 27 वर्षीय रोशन यादवले उनको हत्या गरेको प्रहरी प्रमुख बस्नेतले बताए। पत्रकार सम्मेलनमा यी चारैजनालाई प्रहरीले सार्वजनिक गरेको छ। यी चारैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेका छौँ, धनुषाका प्रहरी प्रमुख बस्नेतले भने।